हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू ब्लग। र अहिले चाहिँ म यहाँनिर कोटेश्वरको चाहिँ महादेव स्थान मार्गमा छु है। अनि अहिले चाहिँ म चाहिँ खास चाहिँ भन्नुपर्दाखेरि स्पेसल्ली यहाँ इपिएस कार्यालय जाँदैछु होइन। किन भन्दाखेरि चाहिँ म पनि एउटा इपिएस पीडित हो है। र खास चाहिँ इपिएस भन्नाले चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम पनि भन्छ होइन, जसलाई चाहिँ नेपालीमा अब रोजगार अनुमति प्रणाली भनेर बुझिन्छ। अब यो भन्नाले चाहिँ अब जस्तो नेपाल टु कोरिया चाहिँ वर्किङ भिसामा जाने एउटा प्रणाली हो, जुन चाहिँ सरकारी प्रक्रिया अनुसार नै चाहिँ अब पहिलादेखि नै गइरहेको अवस्था छ होइन। सन् त्यस्तै 2008देखि चाहिँ अब यो प्रणाली चाहिँ नेपालमा लागू भएको जस्तो मलाई जहाँसम्म लाग्छ होइन। यो मार्फत चाहिँ G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट भन्नाले चाहिँ कस्तो हुन्छ भने जस्तो यसको चाहिँ एउटा निश्चित प्रावधानहरू हुन्छ होइन, इक्जामहरू गराउँछ होइन। अनि इक्जाममा पास गरिसके पछाडि चाहिँ अब लिमिटेड कोटा हुन्छ, त्यो कोटाभित्र चाहिँ परिसके पछाडि चाहिँ वर्किङ भिसाको लागि कोरियामा चाहिँ रोजगारको लागि मान्छेहरू चाहिँ गइरहेको अवस्था छ होइन। र यस्तो यस्तै हुलमध्ये चाहिँ म पनि कोरिया जानेको हुलमा परेको छु होइन। र त्यही भएर चाहिँ मैले जति पनि यो हुन्छ नि सिस्टमहरू, जुन प्रणालीहरू के के गर्नुपर्छ, जस्तो इक्जामहरू दिनुपर्छ यताउता होइन, त्यो सबै मैले गरिसकेको हो होइन। यो चाहिँ खास चाहिँ अब 6 महिना होस् अथवा नर्मल्ली अब बेसिक कोर्स चाहिँ 6 महिनाको हुन्छ होइन कोरियन ल्याङ्ग्वेजको। अनि यो 6 महिना चाहिँ क्लास गर्नुपर्ने हुन्छ, पढ्नुपर्छ होइन, भनौँ न भाषै पढ्नुपर्छ। अब त्यस पछाडि बेसिकदेखि लिएर एडभान्सहरू सबै पढ्नुपर्छ। अनि त्यो पढिसके पछाडि चाहिँ नर्मल्ली अब इक्जाम दिनुपर्ने हुन्छ होइन। अनि इक्जाम दिइसके पछाडि चाहिँ नाम निकाल्नु पर्यो। अनि नाम निकालिसके पछाडि अनि त्यस पछाडि फेरि स्किल टेस्टहरू हुन्छ, सबैमा पास गरिसके पछाडि चाहिँ अब विभिन्न प्रोसेसहरू हुन्छन् होइन। अब फाइल सेन्डदेखि लिएर यताउताको प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू भइसके पछाडि चाहिँ जाने हो खास कोरिया होइन, साउथ कोरिया है, फेरि नर्थ कोरिया चाहिँ होइन नि फेरि। अनि त्यही हुलमा चाहिँ म पनि छु होइन। अनि यो चाहिँ एकदमै फेयर हुन्छ हुन चाहिँ होइन, एकदमै फेयर हुन्छ। फेयर भन्नाले चाहिँ मेन पावरको थ्रुमा जान पर्दैन होइन यो प्रणालीद्वारा चाहिँ। तर यो एक हिसाबले यो प्रणाली एकदम राम्रो पनि हो होइन। अब जे होस् पास गरेर जानु यताउता भनेपछि अब जसले मिहिनेत गर्छ होइन, अब त्यो त जाने हो होइन। मिहिनेत गरेर पास गरिसके पछाडि जाने हो नि त। अनि त्यस पछाडि जानको लागि पनि लागत यो 2 लाख समथिङ लाग्छ होइन, त्योभन्दा बेसी लाग्दैन नि त लागत पनि। अनि त्यही भएर चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ नजरमा परेको कोरिया, साउथ कोरिया चाहिँ एउटा हो क्या होइन। अनि त्यो हिसाबले चाहिँ त्यही सब यो कुराहरू सबै बुझेर चाहिँ मैले पनि पढेँ होइन। पढेर अब इक्जाम सिक्जाम दियो अनि पास पनि भयो। तर लास्टमा यसको प्रोसेस चाहिँ के हुँदो रहेछ भने तपाईँको फाइल सेन्ड गर्नु पऱ्यो होइन। यो जस्तो जब एप्लिकेसन भरिसके पछाडि फाइल सेन्ड गर्नुपर्ने हुन्छ। अनि फाइल सेन्ड गरिसके पछाडि चाहिँ एप्रुभ हुन्छ होइन। अनि त्यस पछाडि इस्यु यस्तै यस्तै भनौँ न अब प्रोसेसहरू चाहिँ गरेर जानुपर्ने हुन्छ नि त होइन। र मैले पनि जब एप्लिकेसन चाहिँ भरेको हो नि त होइन। अनि त्यो चाहिँ मेडिकल गरिसके पछाडि भर्नुपर्ने हुन्छ। अनि त्यो मैले गरिसकेको हो। अनि त्यो गरिसके पछाडि चाहिँ मेरो फाइल पनि सेन्ड भएको थियो होइन। तर अब के कारणले अहिले फेरि रिजेक्ट भएछ क्या भन्नाले के भन्छ रिटर्न भएछ, त्यो फाइल रिटर्न भएछ। अनि त्यसको लागि चाहिँ म इपिएस कार्यालय जाँदैछु बुझ्नको लागि होइन, के प्रब्लम भएछ, के समस्या, के मतलब के मिस्टेक भएछ होइन, सोध्छु बुझ्छु होइन। अनि त्यही अनुसार म तपाईँहरूलाई भिडियोमा भन्छु पनि। त्यहाँ अब सायद भिडियो बनाउनु मिल्दैन होला, भिडियो बनाउनु मिलेन भने पनि म तपाईँहरूलाई त्यसको बारेमा भन्छु होइन, के कस्तो हुँदो रहेछ भनेर भरे भन्छु। अनि त्यही नै हो गाइस होइन। अब एउटा हुन्छ नि त, अब आश गरे यत्रो अब मिहिनेत गरेर पास गरिया हुन्छ होइन। अब हाम्रो चाहिँ अब रिटर्न भइदिएको, रिटर्न भइरहेछ फाइल होइन। अब यो रिटर्न भइसके पछाडि चाहिँ कति टाइम लाग्छ रिसेन्ड हुन, के कसो, यसको बारेमा तपाईँहरूलाई भन्ने नै छु होइन। र यसको लागि चाहिँ मैले अब हुन त अब यो इपिएस कार्यालयमा फोन गरेर पनि बुझ्दा हुन्छ हुन चाहिँ होइन, तर यति बिजी हुन्छ फोन, यति बिजी हुन्छ महाकसम होइन। आम्मामा मैले 200 चोटि गरेँ होला लगभग लगभग, यति बिजी हुन्छ। अस्ति मैले शुक्रबार पनि गरेँ होइन, शुक्रबार चाहिँ फोन लागेर पनि उठेन। तर मैले शुक्रबार चाहिँ 3 बजे मेरो आइडी चेक गर्दाखेरि चाहिँ 3 बजे, लगभग 3 बजे नै होला, त्यति बेला चाहिँ भनौँ न उठ्यो क्या, त्यो रिटर्न भनेर आएको थियो होइन डकुमेन्ट। अनि त्यही भएर चाहिँ त्यति बेला फोन गर्दा फोन पनि बिजी थियो, अनि फोन लाग्दाखेरि पनि चाहिँ नउठेको अवस्था थियो होइन। अनि शनिबार भइहाल्यो हिजो चाहिँ, अनि आज सन्डे चाहिँ म आइरहेको छु। अहिले कति बजे, 2:56 2:26 भएर चाहिँ होइन। अनि जाँदैछु म, पुग्नै आँटेँ। अब के कस्तो हुन्छ म त्यसको बारेमा तपाईँहरूलाई म डिटेल रूपमा भन्नेछु भने नै होइन। फाइनली म चाहिँ आइसकेँ इपिएस कोरिया शाखामा। अब गएर मैले बुझ्नुपर्ने हुन्छ। म यहाँ बाइक पार्किङ गर्छु, दिन्छ कि दिँदैन यहाँ पार्किङ गर्नु? आम्मा के हो यो? फ्लाइट हुने मान्छेहरूको भइरहेको रहेछ यहाँनिर यसरी होइन। म चाहिँ अब यहाँ गएर बुझ्छु होइन, कता बुझ्नुपर्ने हो, यतै त होला नि।
यो बुझ्ने ठाउँ यही हो। त्यो रिटर्न भएको कहाँ बुझ्नुपर्ने यो? यहीँ भन्नु सबैको रिटर्न भएको
रिटर्न भएको बिग्रेको।
के गर्नुपर्नेहरू त के भन्दै हुन्छ भित्रबाट?
फोटोहरू ठुलो भएको।
हजुर अब ल ए पास भयो अस्ति के कस्तो के?
होइन यार, म ऊ साथीको आएको।
ए हो र, अस्ति तपाईँले इक्जाम दिनुभयो कि नै?
यो पनि सेकेन्ड सिफ्ट।
ए हो र, के भयो त नि?
36।
ओ हो र, मेरो अनि रिटर्न भयो नि त, फाइल रिटर्न भएको छ अनि आएको दिमाग खराब, फाइल रिटर्न भएर होइन बुझ्न पर्ने छ के के समस्या भन्छ होला नि त होइन।
ए अनि के आफ्नो आफ्नो भएन? ए कहिलेदेखि एप्रुभ हुन थाल्यो?
एप्रुभ त अस्तिदेखि भइरहेको, मेरो त एप्रुभ हुनुपर्ने, रिटर्न भएर तनाव भएर आइरहेको छु। तनाव दियो इपिएसले।
कुन सिफ्टमा दिनुभएको थियो?
मेरो त फर्स्ट सिफ्ट हो नि।
नम्बर माग्छ अनि हेरिदिन्छ के मिस्टेक छ। अनि
खोल खोल आइडी।
सिम्बल नम्बर र पासपोर्ट माग, के पासपोर्ट नम्बर माग्ने हो भित्रबाट चाहिँ?
मेबी सिम्बल नम्बर मात्रै माग्छ होला, पासपोर्ट नम्बर नै माग्ने
ए अँ।
के हेरेपछि थाहा हुन्छ के बिग्रियो भनेर।
होइन।
उसको फोटो बिग्रिएको रहेछ।
फोटो बिग्रियो, त्यो जुन एडमिट कार्डको फोटो चाहिँ बिग्रिएको रहेछ क्या।
अनि अब हाम्रो यो रिसेन्ड हुनलाई चाहिँ कति टाइम लाग्छ त? टेन्सन पो हुने हो त है। के अरे पुनः पठाए, ए
पुनः पठाएको।
भयो होइन?
भइसक्यो रिसेन्ट।
त्यही त भर्खरै गरेको।
ए भइहाल्दो रहेछ नि त, रिसेन्ट भयो भने त भइहाल्यो नि।
अँ।
रिसेन्ट भयो भने त एप्रुभमा फेरि प्रोसेस हुन्छ नि त होइन।
अँ, अब एप्रुभ हुन कति टाइम लाग्ने, नेक्स्ट इस्यु भेट्छ भेट्दैन।
अब आउने भनौँ न, नेक्स्ट इस्यु त भेट्न सक्ला, अब आउने चाहिँ भेट्छ कि भेट्दैन भन्ने कुरा हो होइन।
रिसेन्ट भयो। त्यही त, अब आउने कहिले फेब्रुअरी हो र?
फेब्रुअरीदेखि छ, फेब्रुअरीमै, फेब्रुअरी 28देखि होला जस्तो लाग्छ, मैले पनि हेरेको छैन।
फेब्रुअरी कि मार्चमा हो? ए, अझ एक महिना रहेछ। एक महिनामा त कसो एप्रुभ नहोला। र त्यहीँबाट मेल गरेँ अनि त्यही फोटो हालिदिन्छ।
त्यो हालिसके पछाडि भइहाल्दो रहेछ।
अँ, त्यो सेन्ड गरिदिने उताबाट।
ए ए त्यस्तो हुँदा भनेपछि आउनै पर्दो रहेछ यहाँ चाहिँ, आउनु चाहिँ है।
आउने अब कल गरेर या कल रिसिभ गर्ने भए त कलबाट नै हुन्थ्यो, कल रिसिभै हुँदैन।
के बिग्रिरहेको छ? कसलाई रिसिभ हुँदैन क्या, विडम्बना।
अब त्यही रजिस्ट्रेसन नम्बर भनेर यहाँबाट उ गर्छ नि त, के मिस्टेक छ, अनि उतैबाट पठाउँदा पनि हुन्छ हुन चाहिँ, तर यहाँ कलै रिसिभ नगरेर आउनु पर्यो अब।
कतिजनाले कल गर्छ दिनमा?
ए सेकेन्ड सिफ्ट है तपाईँ पनि?
हजुर, सेकेन्ड सिफ्ट 11/9मा भएको उयो सेन्ड।
ल भइहालेछ, अब भइहाल्यो।
अब अहिले कति भयो? 12/1, जनवरी 22 भइसक्यो होइन।
मेरो 12/2को सेन्ट हो।
ल।
ल त ल, ल हुन्छ, ल है त, अल the best.
ल काम सकेर लाग्न।
ल म पनि आउँछु, अब यहाँ लाइनमा बसिरहेको छु म। फोटोको कारणले चाहिँ भएछ होइन मिस्टेक। अब फोटोमा चाहिँ बोर्डर सोर्डर नहुनुपर्ने थियो, मेरो चाहिँ बोर्डर थियो जस्तो लाग्यो होइन। अब फोटो खिचेर पठाउनु पर्ने रहेछ, कहाँ खिच्ने त फोटो? दिमाग खराब भएर फोटो बिग्रेछ, फोटो बिग्रेछ होइन। यहाँ फोटो स्टुडियो कता छ दाइ? फोटो? ए यहीँ खिच्नुहुन्छ? मैले चाहिँ फाइनल त्यहाँबाट फोटो पनि खिचेर आइसकेको छु, फोटो खिचेर मेल गर्न लाएर होइन। अब कोरिया फ्लाइट हुनको लागि चाहिँ पासपोर्ट लिन आउने साथीहरू रहेछ होइन। अब उनीहरूले गर्दाखेरि चाहिँ अब हाम्रो कामको त्यो सेन्डको कुरा पनि अब एकछिन स्थगित भयो, चेक गर्ने कुरा होइन। अब के गर्ने के गर्ने भयो, अब एकछिन पर्खेर जाउँ कि भनेर बा फेरि सेन्ड नगरिदिने पो हो, टेन्सन भयो यार मलाई त। अब उहाँहरूको अब काम सके पछाडि मात्रै हुने रहेछ। सेट, के गर्ने के गर्ने भयो, एकछिन वेट गरौँ कि क्या हो, थोरै छैन मान्छे फेरि। तर मेल चेक गरेर सेन्ड गरिदिनु भयो भने त ठिकै हो कि, सेन्डै गरिदिनु भएन म टेन्सन हुन्छ फेरि। सो अलराइट गाइज होइन, अहिले चाहिँ मैले चाहिँ यहाँनिर अब फोटोसोटो खिचेर होइन मेल गरिदिएको छ भन्नुभएको छ। अब त्यहाँनिर अब यत्रो लाइन छ होइन, अहिले चेक गर्न नमिल्ने पासपोर्ट बाँड्दैछु भनेर भन्नुभयो उहाँले होइन। अनि त्यही भएर अब चाहिँ म यहाँबाट निस्किँदैछु। अब let's see, हेरौँ म भरे अब गरिदिनुहुन्छ होला सायद होइन, त्यस्तो नगर्नुपर्ने हो। 90% मान्छेको फोटै बिग्रिएको छ क्या होइन। फोटोको चाहिँ अब फोटो भनेको छ अब 14 केबीभन्दा मुनिको हुनुपर्ने अरे, 12 केबी र 13 केबी हुनुपर्ने। अनि त्यस पछाडि फोटोमा चाहिँ बोर्डर हुनु भएन, सेतो कपडा लगाएको हुनु भएन, पछाडि ब्याकग्राउन्ड चाहिँ सेतो हुनु पऱ्यो होइन, त्यति चाहिँ हो। त्यही नै हो गाइज होइन। अब तपाईँहरूलाई म मेरो प्रोसेस के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई यो पनि अपडेट दिन्छु होइन। अब त्यही नै हो, इपिएस सम्बन्धी पनि म रिलेटेड भिडियोहरू बनाउने छु आउने दिनहरूमा। र त्यही नै हो गाइज होइन, अब चाहिँ म यहाँबाट लाग्नुपर्ने हुन्छ होइन, अलिकति यहाँनिर मेरो काम पनि छ। सो त्यही नै हो गाइज, अब लास्टसम्म भिडियो जसले हेर्नुभयो तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु होइन। अनि त्यस पछाडि अब आउने दिनहरूमा पनि म भिडियो लिएर आउनेछु। किप सपोर्टिङ, किप लभिङ है त। आजलाई चाहिँ यति नै, म चाहिँ अब फर्केको, मेरो अरू काम छ। सी you next blog है त।